अब यो क्वेसनमा चाहिँ हामीले के गर्नुपर्ने छ भने ए र बी हामीलाई दिएको छ। यो वान टु वान र अन टू हो कि होइन भनेर हामीले पत्ता लगाउनु पर्यो। अब पहिला हामी दुइटाको अर्थ बुझौँ। वान टु वान भनेको के हो, अन टू भनेको के हो? यता वान र नाइन छ, यो बी, यो ए। यता वान, माइनस थ्री र थ्री छ। वान टु वान भनेको एउटादेखि एउटामा जानु पर्यो, एउटादेखि एउटामा जानु पर्यो, यतापट्टिबाट पनि एउटासँग, यतापट्टिबाट पनि एउटासँग। अब यहाँ के भयो? वानदेखि वान भयो, माइनस थ्रीको स्क्वायर नाइन भयो, किनकि एफएक्स भनेको के छ? एक्स स्क्वायर छ। थ्रीको पनि नाइनै भयो। यो वान टु वान त भएन। यसरी यहाँ गयो, यो दुइटामा जोडियो, वान टु वान भएन, not one to one. अब अन टू, अन टू भनेको के हो भने यतापट्टिको खाली हुनु भएन। यतापट्टिको खाली छ त? छैन नि त। भनेपछि यो के भयो? अन टू फङ्सन भयो है। अब टु नम्बरमा हामी हेऱ्यौँ, function of N to N छ। यहाँ पनि नेचुरल नम्बर छ, यहाँ पनि नेचुरल नम्बर छ, यिनीहरू बिचको फङ्सन एफ हो है। अब यिनीहरू वान टु वान र अन टू हो कि होइन भन्ने हाम्रो क्वेसन हो। अब वान टु वान हो कि होइन प्रुभ गर्नको लागि हामी एक्स वान र एक्स टू चाहिँ मानौँ नेचुरल नम्बर हो। त्यसो हुँदा एफएक्स वान र एफएक्स टू यदि बराबर छ भने यसले के इम्प्लाइ गर्छ? एफएक्स वान र एफएक्स टू बराबर छ भने एफएक्स भनेको के हो? टु एक्स हो। भनेको टु एक्स वान बराबर टु एक्स टू हुन्छ नि त। यसले के इम्प्लाइ गर्छ? एक्स वान बराबर एक्स टू हो भन्ने इम्प्लाइ गर्छ नि त। यहाँ हेर ल, कुनै दुईटा नम्बरको इमेज, एफएक्स वान एफएक्स टू भनेको के हो? इमेज हो। कुनै दुईटा नम्बरको इमेज बराबर छ भने के हुनुपर्छ? त्यो नम्बर नै सेम हुनुपर्छ। इमेज बराबर छ भने के हुनुपर्छ? त्यो नम्बर नै सेम हुनुपर्छ। भन्नुको मतलब एउटा नम्बरको इमेज त्यही नै हुन्छ, त्यो नम्बरको प्रि इमेज त्यही नै हुन्छ। दुईटा नम्बरको इमेज बराबर हुनको लागि त्यो नम्बर नै सेम हुनुपर्छ, नत्र इमेज बराबर हुँदैन भन्ने कुरा बुझ्यो। भनेपछि यो के हो? वान टु वान हो। अब अन टू हो कि होइन भन्ने कुरा हेरौँ। एफएक्स बराबर टु एक्स छ, होइन? एफएक्स भनेको के हो? वाइ हो। एफएक्स भनेको के हो? टु एक्स पनि हो, होइन? अब एक्स बराबर one by two of y भयो, यो टू यतापट्टि गएपछि एक्स बराबर one by two of y छ। यो फङ्सन के हो को? नेचुरल नम्बरदेखि नेचुरल नम्बरसम्म हो। वान टू थ्रीदेखि इन्फिनिटीसम्म हो। यता पनि वान टू थ्रीदेखि इन्फिनिटीसम्म हो। थ्री टू जा सिक्स, टू टू जा फोर, वान वान जा वान, त यताबाट त सबै भइ नै हाल्छ, त्यही भएर फङ्सन भयो। तर यहाँ हेर, अन टू हुनको लागि यतापट्टिको फङ्सन प्रि इमेज पनि निस्किनुपर्छ क्या। यतापट्टिको खाली हुनु हुँदैन क्या, यतापट्टिबाट पनि कुनैसँग जोडिनुपर्छ। अब यहाँनिर टूको डबल फोर त फोरसँग टू जोडियो, थ्रीको डबल सिक्स सिक्ससँग थ्री जोडियो। तर एक्स बराबर one by two of y हुँदै गर्दा, एक्स बराबर one by two of y हुँदै गर्दा मानौ why three हो अरे। Why three हो भने एक्स कति हुनु पर्यो? One by one, 1.5 हुनु पर्यो। Why three हो भने के हेर, why three हो भने थ्री बाई टू हुन्छ नि एक्स भने। थ्री बाई टू भनेको कति? 1.5। यो यहाँ 1.5 छ त? छैन। यहाँ त नेचुरल नम्बर मात्रै छ। भन्नुको मतलब यहाँ थ्रीसँग जोडिने कुनै पनि छैन। भन्नुको मतलब यतापट्टिको नम्बरहरू कुनै कुनै खाली बस्छ। खाली बस्यो भने के हुन्छ? त्यो अन टू हुँदैन। Since all images do not all elements of y, elements at, यसलाई ए भनौँ, यसलाई बी भनौँ, at B do not have pre-images at A, this is not onto. यतापट्टिको सबै नम्बरहरूको प्रि इमेज एक्जिस्ट गर्दैन, त्यही भएर यो के होइन? अन टू होइन। तर यो यदि रियल नम्बरदेखि रियल नम्बर भएको भए यहाँ त 1.5, रियल नम्बर त 1.5 पनि हो, यहाँ 1.5सँग जोडिन्थ्यो। तर यो त नेचुरल नम्बर हो, यहाँ रियल नम्बर छैन, त्यही भएर के हो? अन टू फङ्सन होइन। अब सी नम्बरमा माइनस टूदेखि टूसम्म आर छ भने fx is equal to x square भनेको छ, होइन? अब यहाँ हेर, यतापट्टि माइनस टूदेखि टू छ भनेपछि माइनस टूलाई इन्क्लुड गर्दैन है। भनेपछि माइनस वान, जिरो, वान छ, होइन? अब बिचमा पोइन्ट्सहरू पनि छ। अनि यो चाहिँ रियल नम्बरसम्म जान्छ। एफएक्स बराबर x square, minus one square one, zero square zero। अब वान स्क्वायर पनि वानै छ। अब यहाँ दुईटासँग गयो भनेपछि वान टू वान त भएन, यहाँ टू टू वान भयो भनेपछि not one to one. अब अन टू हो कि होइन? यो रियल नम्बरसम्म छ। माइनस टूदेखि टू त यहाँ हो, यो कहाँसम्म छ? रियल नम्बरसम्म छ। भनेपछि यहाँ त 0, 1 मात्र होइन, 2, 3, 4 सबै छ, सबै छ। यतापट्टि -1, -2 पनि सबै छ। यिनीहरूको स्क्वायर गर्दाखेरि यो -2, -2लाई कसैले छुन सक्छ? छुनै सक्दैन। भनेपछि यिनीहरू के हुन्छन्? जहिले पनि यिनीहरूको जोडिने प्री इमेज हुँदैन। कुनै पनि बीको एलिमेन्ट, यतापट्टि ए, यतापट्टि बी, कुनै पनि बीको एलिमेन्टको प्री इमेज छैन भने के हुँदैन? यो अन टू हुन सक्दैन, not on to. On to हुनको लागि के हुनुपर्छ? यो सबै जोडिनुपर्छ कोहीसँग। तर यिनीहरू त जोडिँदैन, किनकि यता माइनस पार्ट पनि छ, रियल नम्बर हो, यताको माइनस पार्ट जोडिँदैन, अन टू होइन। अब let x1 x2 be a member of A भनेपछि के हुन्छ? एफएक्स वान बराबर एफएक्स टू छ भने यसले के इम्प्लाइ गर्छ? एक्स वान स्क्वायर बराबर एक्स टू स्क्वायर हो भनेर इम्प्लाइ गर्छ। तर x one square x two square बराबर छ भन्दैमा एक्स वान बराबर एक्स टू भन्ने हुन्छ त? हुँदैन। त्यही भएर यसलाई कट्टा गरौँ। यसले यो इम्प्लाइ गर्दैन, त्यही भएर not one to one है। अब अन टू फङ्सन हो कि होइन भन्ने कुरा पनि पत्ता लगाउनु पर्यो। अब यहाँ हेर ल, वाइ बराबर त एफएक्स हुन्छ, यो त वेल इस्टाब्लिस्ड फ्याक्ट हो। एफएक्स भनेको के छ? एक्स स्क्वायर छ, होइन? एफएक्स भनेको के छ? एक्स स्क्वायर छ। अब एक्स भनेको के छ त? एक्स भनेको plus minus root under y छ। भनेपछि यतापट्टि एमा वाइ जुनसुकै हुँदाखेरि, रियल नम्बर जुनसुकै हुँदाखेरि के हुनु पर्यो? यतापट्टि plus minus root under y exist गर्नु पर्यो। त्यो पनि कहाँदेखि कहाँसम्म? -2देखि टूसम्म। अब वाइ त रियल नम्बर हो, जुन पनि हुनसक्छ। मानौ why 9 छ अरे, मानौ why 9 छ अरे भनेपछि के हुन्छ? +3 र -3 हुन्छ। +3 र -3 यहाँ पर्छ? पर्दैन नि त। भनेपछि के हो? For all y there may not be x भनेपछि यो के हुन्छ? Not on to हुन्छ। यतापट्टिको नम्बरहरूको लागि यतापट्टिको एक्जिस्ट नगर्न सक्छ नि त, त्यही भएर अन टू हुँदैन। Let x one x two be a member of Q गर्छौँ, होइन? अब एक्स वान र x one member of Q हो भने अब मानौ एफएक्स वान र एफएक्स टू बराबर छ अरे। यसले के इम्प्लाइ गर्छ? यसले इम्प्लाइ गर्छ 6 x one plus five बराबर 6 x two plus five हुन्छ भनेर इम्प्लाइ गर्छ, किनकि यो त हामीले भ्यालु हाल्यौँ। अब यसले के इम्प्लाइ गर्छ? सिक्स एक्स वान बराबर सिक्स एक्स टू हो भनेर इम्प्लाइ गर्छ। फाइभ फाइभ हटाइदियो। अब divide by six all side गऱ्यो भने एक्स वान बराबर एक्स टू हो भनेर इम्प्लाइ गर्छ। अब हेर, कुनै दुईवटा नम्बरको इमेजहरू बराबर छ भने इमेज बराबर हुनको लागि त्यो नम्बर पनि बराबर हुनुपर्छ, नम्बर पनि बराबर हुनुपर्छ, नत्र सेम इमेज आउन सक्दैन भने अब यसले। देयरफोर यो के हुन्छ? वान टू वान हुन्छ। अब अन टू हो कि होइन हेरौँ है त। वाइ बराबर एफएक्स हो, यो त जाने बुझेको कुरा हो। वाइ बराबर सिक्स एक्स प्लस फाइभ हो। अब y minus five by six बराबर एक्स हुन्छ। फाइभ उता गयो, सिक्स डिभाइडमा गयो, यो भनेको एक्स हुन्छ, ठिक छ। अब यहाँ हेर, एफएक्स भनेको के हो? वाइ बराबर यति हुन्छ, यति बराबर एक्स हुन्छ भने एफएक्स बराबर के हुन्छ? एफ एक्सको ठाउँमा यसलाई हाल, y minus five by six। अब एफएक्स भनेको के हो? एफएक्स बराबर सिक्स एक्स प्लस फाइभ हो नि त। एफएक्स बराबर सिक्स एक्स प्लस फाइभ हो नि त। अब एफएक्स भनेको सिक्स एक्स प्लस फाइभ हो भने एफ यो बराबर सिक्स यो प्लस फाइभ हो। एफएक्स बराबर सिक्स एक्स प्लस फाइभ हो भने एफ यो बराबर सिक्स यो प्लस फाइभ हुन्छ। अब यो भनेको के हुन्छ? सिक्स सिक्स कट्छ, भनेको के हुन्छ? Y minus five plus five हुन्छ। यो भनेको वाइ नै हुन्छ नि त, होइन? योबाट यो निस्किन्छ, योबाट यो निस्किन्छ, अरू कुनै उपाय त छैन। भनेपछि यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ नै जान्छ, यहाँको कुनै पनि खाली हुँदैन। हरेक वाइ, यो वाइ त जुन पनि वाइ हुनसक्छ नि, यसको भ्यालु त जे पनि हुनसक्छ। हरेक वाइबाट एक्स निस्किन्छ, हरेक एक्सबाट वाइ निस्किन्छ भन्ने कुरा प्रुभ भयो। यसले के प्रुभ हुन्छ? यो अन टू हो। अब 5 नम्बरमा हेरौँ, लास्ट क्वेसन, यो 8 नम्बरको लास्ट क्वेसन 5 नम्बरमा हेरौँ। यसमा रियल नम्बरदेखि रियल नम्बरमा गइरहेको छ, यो वान टू वान र अन टू हो कि होइन भनेर प्रुभ गर्न भनेको छ, होइन? अब रियल नम्बर भनेको के?
यतापट्टि पनि माइनस इन्फिनिटीदेखि हुँदै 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 आएर जिरोसम्म आएछ। यतापट्टिबाट पनि बढ्दै बढ्दै गएर इन्फिनिटीसम्म गएको छ। यतापट्टि पनि सेम, माइनस इन्फिनिटीदेखि आउँदै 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 जिरोसम्म आएको छ। यतापट्टि फेरि 1 2 3 4 हुँदै कहाँसम्म गएको छ? इन्फिनिटीसम्म गएको छ। सबै नम्बरहरू छ यसमा पनि। यसलाई ए मानौँ, यसलाई बी मानौँ। अब यदि एक्स वान र एक्स टू ए को अथवा आरको पार्ट हो भने, रियल नम्बरको पार्ट हो भने, हेर यहाँ हेर ल, एफएक्स वान बराबर एफएक्स टू छ, दुईटा इमेज बराबर छ भने यसले के इम्प्लाइ गर्छ? यो त एक्स क्युब हो भनेपछि एक्स वान क्युब बराबर एक्स टू क्युब हुन्छ। हुन्छ। यसले के इम्प्लाइ गर्छ? दुइटालाई क्युब रुट लगाइदियो त एक्स वान बराबर एक्स टू हुन्छ। हुन्छ। अब यहाँ हेर, कुनै दुईटा इमेज बराबर छ भने त्यो हुनको लागि के हुनुपर्छ? त्यो नम्बर नै सेम हुनुपर्छ। इमेज सेम हुनुको लागि नम्बर नै सेम हुनुपर्छ। भनेपछि एउटाको इमेज एउटा हुन्छ, त्यसको प्रि इमेज एउटा हुन्छ। भनेपछि यो के हुन्छ? वान टू वान हुन्छ। अब यो अन टू हो कि होइन भनेर हामी चेक गर्नुपर्ने हुन्छ। यहाँ हेर ल, वाइ बराबर त एफएक्स हो, सबलाई थाहा छ। एफएक्स भनेको के हो? एक्स क्युब हो। भन्नुको मतलब एक्स बराबर के आउँछ? क्युब रुट अफ why आउँछ, आउँछ। अब एफएक्स बराबर हामीले एक्सको ठाउँमा क्युब रुट अफ why हाल्यौँ होइन, यो त हाल्न मिल्छ। अब एफएक्स बराबर F cube root of Y। अब हेर, एफएक्स थियो भने यहाँ जे छ त्यसको क्युब भयो भनेपछि F cube root of y भनेको के हुन्छ? क्युब रुट अफ वाइको के हुन्छ? क्युब हुन्छ। यसले के बुझाउँछ? वाइ आउँछ नि त यहाँ। हरेक वाइको लागि एक्स छ र हरेक एक्सको लागि वाइ छ, हरेक एक्सको लागि वाइ छ र हरेक वाइको लागि एक्स छ भन्ने यसबाट बुझिन्छ। भनेपछि यो के हुन्छ? अन टू फङ्सन हुन्छ। हरेक वाइको लागि एक्स छ, हरेक एक्सको लागि वाइ छ भनेपछि यो के हो? वान टू वान पनि हो, अन टू पनि हो। सकियो। ये